व्यवस्थापन यसपालि एकदमै राम्रो लाग्यो। दर्शन पनि सजिलैसँग गरियो, त्यति भिड पनि थिएन, एकदम आनन्दसँग गऱ्यौँ हामीले दर्शन। आज भगवान् श्री पशुपतिनाथको मतलब महाशिवरात्रि, आज पशुपतिनाथको हामी दर्शन आराधना पूजा गर्न आएको। आजको महत्त्व अब ठुलो छ, भगवान् शिवको आज जन्म भएको दिन हो क्यारे। अनि आराध्य देव महादेवको हामी दर्शन गर्न आएको, सुख शान्ति आरोग्य होस् भन्नको लागि हामी दुःख कष्ट गरेर भगवान्निर आएका छौँ। सहज तरिकाले गऱ्यौँ यसपालि, अब अलिक कोरोनाले भएर पनि हो कि के हो, मतलब सजिलो तरिकाले हामीले गऱ्यौँ दर्शन।
यहाँ पशुपतिनाथमा यो शिवरात्रिमा आउँदाखेरिमा चाहिँ अब पितृहरूको नि उद्धार हुने र पुत्रहरूको नि कल्याण हुने भन्ने चाहिँ हाम्रो पूर्वकालदेखिको पहिलोदेखिको चाहिँ यो कथा छ। यति यहाँ के विष्णु शिव पुराणमा नि यो लेखिया छ। अनि सबै भक्तजनहरूले यहाँ आएर दर्शन गर्नाले मुक्ति हुन्छ भन्नेको चाहिँ हाम्रो पुराणहरूमा, पुराण कथाहरूमा, इतिहासमा यो छ। यो हुनाले गर्दा धेरै भक्तजनहरू पशुपतिमा यो शिवरात्रिमा आउँदाखेरिमा यहाँ टेक्दाखेरिमा चाहिँ पवित्र हुन्छ र पितृको पनि उद्धार हुने र पुत्रहरूको पनि रक्षा हुने भन्ने चाहिँ हाम्रो चाहिँ यो पुराणमा, विष्णु शिव पुराणमा यो लेखिया छ। त्यो हुनाले गर्दाखेरिमा यहाँ आउँदाखेरि पितृको पनि उद्धार रक्षा हुने र पुत्रको पनि उद्धार हुने हुनाले गर्दा म यहाँ आएको छु। पशुपतिनाथमा आउनाले सम्पूर्ण हाम्रो हिन्दू धर्मलाई राम्रो हुनुपर्छ, राम्रो गर्नुपर्छ। हिन्दू धर्म अवलम्बीहरूले जाने जसरी हुन्छ हाम्रो हिन्दू धर्मको रक्षा गर्नुपर्छ। पूर्वकालदेखि चलेर आएको हामी यताउति लाग्ने होइन कि हाम्रो हिन्दू धर्ममा आशा राख्नुपर्छ, धर्म गर्नुपर्छ, परम्परा चलेको यसलाई मान्नुपर्छ। हाम्रो परम्परा जस्तो चाहिँ अब आज जस्तो यहाँ आएर चाहिँ धेरै भक्तजनहरूले चाहिँ यहाँ पशुपतिनाथको दर्शन गर्नुभएको छ भने योभन्दा पनि सजिलो सुलभ धेरै भक्तजनहरूलाई चाहिँ ईश्वरको भक्तिमा मन लागोस्। यही भन्दै सम्पूर्ण नेपालीहरूलाई शुभकामना यही दिँदै सम्पूर्ण नेपालीहरूले चाहिँ हिन्दू धर्ममा मन लागोस्, मन गर्नुपर्छ। हामी यताउति होइन, हामीले कसैको नचाहिए गर्नुहुन्न, अर्काको धर्ममा जाँदाखेरिमा त्यति सजिलो पनि हुँदैन र हामी हिन्दू अवलम्बी हिन्दू धर्ममा खुसी हुनुपर्छ र रमाउनुपर्छ। हाम्रो पुर्खाहरूले पनि हिन्दू धर्मले हाम्रो पुर्खाहरूले गरे भएर चाहिँ यस्तो चाहिँ मठ मन्दिर देख्न पाएको छौँ हामीले नेपालमा। हाम्रो पुर्खाहरूले नरचिदिएको भएदेखि नेपालमा यस्तो चाहिँ देख्न पाइन्थेन। हाम्रो अहिले पछिल्लो पुस्ताले चाहिँ त्यति कुरो मात्रै काम ठुलो गर्न सकेको छैनौँ। त्यो हुनाले हाम्रो पुर्खाहरूले रचेको कामलाई हामीले पनि त्यसलाई मान्नुपर्छ। सम्पूर्ण नेपालीहरूले हिन्दू धर्ममा आशा राखेर हिन्दू धर्म मान्नुपर्छ। म यही भन्दै जय पशुपतिनाथ, जय पितृदेवता, जय पशुपतिनाथ, जय पशुपतिनाथ, जय पशुपतिनाथ रक्षा गरिदिनु होला सम्पूर्ण नेपालीको। अब हामी चाहिँ अब यो टाढा चाहिँ ईश्वरको दर्शन गर्ने मात्रै बाहिर आएर उहाँ अब चाहिँ राम्रो हामीले ल्याए फुलपाती त जहिले पनि पशुपतिनाथमा चाहिँ अब उहाँकै पुजारीहरूले गर्ने हो, हामीले यसो त्यहाँ टोकरीमा राखिदिने हो। अब अहिले त्यति चाहिँ गाह्रो चाहिँ छैन, तर धेरै भडमभिड हुँदाखेरिमा कोही आमा बाबाहरूलाई, कोही मभन्दा पनि बुढा बाबाहरूलाई अलिकति गाह्रो भयो होला, उहाँहरूले कसरी चाहिँ त्यो भन्नुहुन्छ। अब हामीले भन्दाखेरि हुलमुलमा त अलिकति सकस त हुने नै भयो, अलिकति गाह्रो त हुने नै भयो। स्वयंसेवक साथीहरूलाई पनि गाह्रो छ, हामी आउने भक्तजनहरूलाई त्यति अब मलाई त त्यति गाह्रोको त मतलबै हुन्न, किन भन्दा अलिकति केही पाउनलाई केही त दुःख गर्नै पर्छ, केही गुमाउनै पर्छ। त्यसो हुँदाखेरिमा कोही आमा बाबाहरूले गाह्रो भयो भन्नु होला, मलाई चाहिँ सदर सम सुविधै भयो। अनि स्वयंसेवक भाइ बहिनीहरूले पनि सजिलै गर्नुभएको छ, लगाइसक्दै त राम्रै गर्नुभएको छ, गर्दा गर्दै पनि नसकिने हुन्छ, भन्दा भन्दै पनि कोही कुरा टुटी हुन्छ, यस्तै हो।
अहिले धेरै सहज छ सर, पोहोरको भन्दा अहिले धेरै राम्रो छ, छिट्टो पनि भयो। आधा घन्टामा म त पार भइसकेँ सर। भित्र पनि राम्रो तरिकाले भयो। म बौद्ध, पहिलाभन्दा अहिले धेरै राम्रो छ। पहिला पोहोर 1 घन्टा 1.5 घन्टा बस्नु पर्थ्यो, अहिले आधा घन्टा पौने घन्टामै सिद्धियो। भित्र पनि स्वयंसेवकहरूले राम्रो गरेर सुरक्षा साथले दिएको छ, धेरै राम्रो छ। आज महाशिवरात्रिको दिन अब भगवान् पशुपतिनाथले चाहिँ अब ध्यान गर्ने रे भन्ने कुरो प्रचलन सुनिराखिएको छ। अब यसैमा भगवान् पशुपतिनाथलाई म दर्शन गर्दाखेरिमा मलाई नै राम्रो हुन्छ भन्ने चाहन्छु।
नमस्कार यहाँलाई। आजको दिन भन्नाले चाहिँ यो अब यो प्राकृतिकको नियम पनि हो। यो चराचर जगत विश्व ब्रह्माण्डका चाहिँ भगवान् शिव नै हुन्। यो हिमवत खण्डका चाहिँ देवी र शिव नै मानिन्छ। यो आजदेखि चाहिँ यो सम्वत पनि यो परिवर्तन हुने भनेको मतलब यी जाडोले कक्रिएका रुख बिरुवाका पातहरू पनि झरेर नयाँ पात आउने। त्यसो भएको हुनाले यो शिवको महिमा वर्ण विस्तार गरेर शिव पुराणले पनि सकेको छैन। यो चराचर विश्व ब्रह्माण्डको शक्ति भनेको चाहिँ शिव नै हुन्। यो चाहिँ प्रमुख धर्म बुद्ध धर्ममा पनि, इस्लाम धर्ममा पनि, इसाई धर्ममा पनि शिवमूर्ति जुनसुकै ठाउँमा छ, इजरायलमा पनि छ, मक्कामा पनि छ र चाहिँ हाम्रो त यो हिमवत खण्डमा हुन त हुने नै भइगयो, बुद्धिस्टहरूमा पनि छ। त्यसो भएको हुनाले यो मानव जातिको एउटा वरदान साबिती शिवजी भनेको यो सृष्टिकर्ता, पालनकर्ता, सङ्घारकर्ता, यो चाहिँ ब्रह्माण्ड नै शिवजी हो। त्यसो भएको हुनाले अब यो शिव आजदेखि उपरान्त अब यो भएका चाहिँ सबै अब परापूर्वकालदेखि मानि आएको परम्परा संस्कार संस्कृतिलाई चाहिँ जोड्दै जाँदाखेरि यी नयाँ पात झरेर पुरानो पात झरेर नयाँ पात आउने युगलाई यो शिवरात्रि भनेर चाहिँ भनिन्छ। शिवको महिमा वर्ण विस्तार गर्न चाहिँ हजार नाग भएका शेष नागहरूले पनि सक्ने छैनन्। अब यो हाम्रो परम्परा। अब यहाँ चाहिँ के छ भने यसमा हाम्रो चाहिँ यो तन्त्र मन्त्रको कुरो छ। शिवमा त तन्त्र मन्त्र धामी झाँक्री चुना मुना छेद भेद देवी देवराल सिन्ने भूमि सिद्ध सिकाई नाग नगिनी झाँक्री झाँक्री नागिनी साकिनी भूत पर पिसाच वायु छौडा बोक्सी नाइना बेताल भैरव कृष्ण एक गन्धर्व क्रिया मसान वीरमसान राक्षस ब्रह्म अन्तरिक्ष बलती पृथ्वी बलती संसारी माई सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु पिङ्गल मङ्गल भ्रामरी भत्तिक धान्य सिद्ध उल्का शङ्कर शेष अन्त पद्म कुलिर वासुकी कर्क तक्ष शङ्ख हनुमान व्यास वस्त्र मार्कण्डे अश्वत्थामा कृपाचार्य बलि वृक्ष मरिच अङ्ग त्रिपुर पुलर कर्तु वैष्णव कैलाशिनी बिन्दवासिनी रुमाली निचाल देवी परिमाणिका खेसपानी त्रिपुरेश्वरी कङ्केश्वरी शैलेश्वरी वनवासिनी महाकाली शैलपुत्री ब्रह्मचारी चन्द्रघण्टा कुष्माण्ड ईशमाता कात्यायनी कालरात्रि महागौरी श्रीरात्रि प्रथम भारती नाम द्वितीय सरस्वती तृतीय शारदा देवी चतुर्थ हनुमानी पञ्चम माता छैटौँ बागेश्वरी सप्तम चौगानी अष्टम वरदायिनी नवम बुद्धिदात्री दशम ब्रह्मचारी एकादशम चन्द्रघण्टा द्वादशम भुवनेश्वरी मनु मनु मैनस महान शिव ऋषि उद्गत भव काल बान्ध धृतवत रुद्र शङ्कर महादेव महेश शम्भु भोले आद्य नीलकण्ठे आदिम रुमाल दारे खपर टेरी मुन्नली लडे मुन्ना रुद्र कैली काला। अब यो भन्न त असङ्ख्य छ। यो 1 घन्टा 1.5 घन्टा म यसरी भगवान्को नाउँ जपाउने भएको हुनाले अब अहिले यो भिडभाडमा त यति मात्रै बताउँ। अब सबैलाई चाहिँ चराचर विश्व ब्रह्माण्डका मानव जाति र प्राणी जातिको चाहिँ शिवजी भगवान्ले रक्षा गरून्, कल्याण गरून्। अब नयाँ युगको प्रारम्भ होस्, यो रोग व्याधिहरू सबै हटोस्, यो कोभिड-19 पनि समाप्त होस्। भगवान्का जो कृपाले सबै मानव जातिलाई रक्षा गरी कल्याण गरी रोग व्याधिको नाश गरी चौपायो भएको चाहिँ यो प्राकृतिक रक्षा गरून् भन्दै म यहाँबाट बिदा भएँ। भित्र दर्शन गरेर आइयो, भगवान्को दर्शन गरियो, भगवान् तृप्त खुसी मानव जातिको लागि कल्याण गर्ने। नेपालमा चाहिँ भगवान्कै कृपा शिवकै कृपाले गर्दा कोभिड-19ले पनि असर पार्न सकेन। अब अनावृष्टि, अब अतिवृष्टि, अनावृष्टि यो सबै यी भवितव्यहरू पनि भगवान् शिवले रोक्नुहुन्छ। त्यसो भए भगवान् शिव भनेको चाहिँ यो ब्रह्माण्डको चाहिँ एउटा चाहिँ सृष्टिकर्ता नै भनेर चराचर जगत विश्व ब्रह्माण्ड नै भगवान् शिव हुन्। दर्शन गरेर आएँ, दर्शन भयो, भगवान्ले चाहिँ रक्षा गरे, कल्याण गरे मलाई।
आज अब कस्तो भने अब परम्पराबाट चलेर आएको व्रत बस्ने, दर्शन गर्ने शिवको होइन, महान दर्शन गरेर चाहिँ आफ्नो देशको लागि, संसार दाजुभाइ दिदी बहिनी इष्टमित्र सम्पूर्णका लागि राम्रो भलो होस् भनेर, चिताकाम पुगोस्, नराम्रो नहोस् भनेर यही नै प्रार्थना गरेर म आएँ। आज कोभिड पनि छ, नभएको होइन, मान्छेको भिड त्यत्तिकै छ, कोहीले मास्क लगाएको छैन, मास्क बाहिर वितरण गरिराखेका छन् दिनेहरूले होइन, त्यो पनि लाएर आइराखेका छन्। आफ्नो सुरक्षा आफै गरौँ जस्तो गरेर हामीहरू आएका हौँ। यति भिड छ, यति भिड छ, यहाँ त के भिड र बाहिर त्यति भिड छ। सुरक्षाकर्मीहरूले पनि राम्रोसँगले ल्याएर उ गरेर दर्शन गराइदिए होइन, त्योभन्दा राम्रो केही भएन मलाई त होइन। त्यति नै मलाई यति खुसी लाग्यो, यति खुसी लाग्यो। आजको महान यो चाडमा चाहिँ सम्पूर्ण देशवासीहरूलाई सम्पूर्णलाई म भन्छु, हात जोडेर म प्रार्थना गर्छु, सबैको भलो होस्, राम्रो होस्, राम्रो भएर जाओस् भन्ने चिताउँछु। भित्र त अब कस्तो भनेदेखि दर्शन गर्ने ठाउँमा चाहिँ अलिक ठेल्ने उ गर्ने गर्दछन् होइन, ठेलेर चाहिँ ल छिटो जाऊ छिटो जाऊ भनेर भन्छन्। हुन त अब लाइन बसेका त्यत्तिकै छन्, उनीहरूले पनि अलिकति सहज तरिकाले चाहिँ मान्छे को मान्छे कस्तो आएको छ भनेर अलिक विचार गरेर चाहिँ गर्नुपर्ने। बुढाबुढीहरूलाई एक किसिमले अलिकति सुविधा बढी दिएर चाहिँ हामीहरू जस्तोलाई चाहिँ अलिकति बरु टाइट गरेको भए पनि हुन्छ होइन। त्यसमा चाहिँ म खुसी नै छु।
र हामी वीरगन्जबाट आएको हौँ र दर्शन गर्न यहाँ धेरै लाइन छ, धेरै कष्ट छ। बिहानदेखि दर्शन गरेर लाइन लागेर दर्शन गरेर आयौँ र भगवान्को राम्रोसँग दर्शन गऱ्यौँ। तर पोहोर परारको जस्तो भिड चाहिँ छैन। अहिले त पोहोर परारको हेरेर यसपालि त एकदम आधा भिड छ। त्यही भएर अब दर्शन राम्रोसँग गऱ्यौँ, एकदम सजिलो भयो। लाइन पनि धेरै छैन, त्यति भिडभाड पनि छैन, पहिला जस्तो ऊ पनि छैन। धेरै राम्रोसँग दर्शन गऱ्यौँ र भगवान्को शिवमा महादेवको राम्रोसँग दर्शन गऱ्यौँ, शिव भगवान्को। अब यो कोभिडको भनेर मान्छेहरू दर्शन गर्न आउन छोडेका छैनन् र दर्शन गर्नको लागि मान्छेहरूलाई आफ्नो जिउको पनि केही उनीहरूलाई महत्त्व छैन। भगवान्को आस्थामा भएपछि भगवान्कोले हामीलाई रक्षा गर्नुहुन्छ भन्ने ठानेको हुन्छन् र दर्शन गर्नलाई कोही पनि अहिले कोभिड छ, यो बिमारी आइरहेछ, हामी जानु हुँदैन भनेर त्यस्तो कहीँ देखिन। हेर्नु न, यत्रो भिड छ, यत्रो महामारीको बेलामा पनि भगवान्को शक्ति हो र त्यही कारणले पनि होला हाम्रो नेपालमा धेरै कोरोना त्यति छँदा पनि छैन। त्यही हाम्रो पशुपतिनाथको शक्तिले, पशुपतिनाथको कृपाले हाम्रो नेपालमा त्यति कोरोना पनि छैन। र त्यही अरू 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 देशमा यत्रो मान्छेहरू मरिरहेछन्, यत्रो कोरोना भइरहेछ, यस्तो भइरहेछ। यहाँ चाहिँ हाम्रो आस्था, नेपालीहरूको हिन्दूहरूको आस्था यति छ कि भगवान्को अगाडि गएपछि जे भए पनि हाम्रो मतलब छैन भन्ने धारणा राखेर भगवान्को शरणमा आउँदाखेरि भगवान्को शक्तिले हामीलाई केही हुन दिइरहेको छैन।
हाम्रो पशुपतिनाथ नृत्य आरती परिवारले प्रत्येक यो पशुपतिमा हुने प्रत्येक चाडबाड मध्येमा सबैभन्दा ठुलो महाशिवरात्रिको 2 दिन 2 रात 1 बिहान हाम्रो यो भण्डारा शुद्ध शाकाहारी प्रसाद गर्छौँ जहिले पनि। अनि यसपालि पनि अब हाम्रो यही परम्परा अनुसारै आज यसपालि पनि गरिरहेका छौँ। आज हामीले बिहानदेखिको हेर्दाखेरि अब यही अनुपातमा हो भने त यो ठाउँबाट मात्रै कमसेकम 1.25 लाख लाख जान्छन्। यी बिहानको अनुपातले हो भने त बिहान असाध्यै भिडभाड थियो, असाध्यै गाह्रो भएको थियो, हामीले बाँड्न पनि गाह्रो। हाम्रो 15 जना सदस्यहरूले पनि पकाउनलाई भिडभाड एकदम गाह्रो भएको थियो। बिहानको र बिहानको अनुपातमा हो भने 1 लाख नाग्छ यो ठाउँबाट मात्रै। यो ठाउँ चाहिँ मेन ठाउँ छ हाम्रो, उतापट्टि को को छ थाहा छैन। यो ठाउँ चाहिँ प्रत्येक वर्ष हाम्रो यही ठाउँ हो। यो ठाउँमा हाम्रो जस्तै साउनको सोमबारको पानी मोही बाँडिन्छ, अनि तिजमा बाँडिन्छ, अक्षय तृतीया र अनि वैशाख 1 गतेको चाहिँ हामी निर्जला तल मण्डलामा बाँड्छौँ। अरू चाहिँ सबै हाम्रो काम यहीँ हुन्छ। वार्षिकमा यो वार्षिक कार्यक्रमभरिको सबभन्दा ठुलो चाहिँ, ठुलो पनि महत्त्व पनि चाहिँ यसैको छ हाम्रो लागि। यो हाम्रो भनौँ न यो 52मा स्थापना भयो, 54मा हाम्रो सरकारी पास भयो। त्यसपछि म अध्यक्ष भइसके पहिला पनि बाँड्थेँ हाम्रो भाइहरू। यो सुरु चाहिँ मैले वास्तवमा म अध्यक्ष भइकन पनि विशाल भएको चाहिँ के भन्छ हाम्रो 69देखि चाहिँ विशालै भयो। दिदीबहिनी धेरै भइदिए, आकाङ्क्षा धेरै धेरै भयो, इच्छा धेरै भयो। हाम्रो दिदीबहिनीहरूबाट असाध्यै नै सहयोग पाएको छु मैले यसमा। अब हाम्रो यो रातभरि हुन्छ, भोलि बिहान 9 बजीसम्म राति, आज राति उताबाट आउने पनि हुन्छ मध्यरातमा पूजा गरेर, अनि तिनीहरूलाई पनि खुवाउन तयारी भएर राखेका हुन्छ। उनीहरूलाई खुवाएपछि भोलि बिहान 8-9 बजीसम्म हामी यहीँ हुन्छौँ र बिहान आउने भक्तलाई हामी चिया खुवाउँछौँ हामीले।